Evening and namaste. Himalaya Television HD हेर्दै हुनुहुन्छ and this is your favorite program Excuse Me. आउने गर्दछ हरेक Tuesday 9:30 PM on your television screen. So Excuse Me मा हामी आज आएका छौँ Bhrikuti Mandap one more time to cover food and beverage and hospitality 2019. So भित्र चाहिँ एकदम रमाइलो फुड एन्ड बेभरेज रिलेटेड स्टलहरू छ भनेर हामीले खबर पाएका छौँ। When it comes to food, my happiness is always double. यहाँ बेभरेजमा पनि डिफ्रेन्ट काइन्ड अफ कफिजहरू र पेस्ट्रिजहरू related to food and beverage, we can find everything. So without any further ado, let's go in. Okay, so I am in front of the stall of Sankalpa Trading Food and Beverage Exhibition cover गरिरहेको छौँ आज हामी र यहाँको सरसँग कुरा गर्न म एकदम एक्साइटेड छु because the machines are crazy over here. Let's talk with him. नमस्ते सर।
नमस्कार।
यत्रो ठुल्ठुलो मेसिन्सहरूमा धेरै काम भइरहेको देखिरहेको छौँ हामीले 2-3 दिनदेखि।
हजुर,
सो यो चाहिँ तपाईँहरूको टार्गेटेड कस्टमर के होटेल्सहरू?
हाम्रो targeted customer bakery industry line हुन्छ, जुन हाम्रो यो मार्केट सप्लाई गर्छन् र स्टल्सहरूमा जुन किराना पसल्सहरूमा तपाईँको सप्लाई आउँछ, केक्सहरू, ब्रेड्सहरू, इन्डस्ट्रीहरू, त्यो सबैको लागि सप्लाईको लागि हुन्छ। जस्तै हाम्रो तपाईँको यहाँ नाङ्लो बेकरी छ, उत्सव पाउरोटी छन्, हाम्रो कस्टमर हुनुहुन्छ, हट ब्रेड छ, आँगन स्विट्सको छ, यी सबै हाम्रो कस्टमर छन्। बेक्स एन्ड केक्स छन् दरबार मार्गमा, सबैले चलाइराखेका छन्।
सो अब यहाँ चाहिँ तपाईँहरूले कस्टमरको यो फुड फलहरू कस्तो राम्रो पाउनु भएको छ?
हामीले चाहिँ यहाँ जस्तै एक्जिबिसनमा के हुन्छ कि एउटा अननोन पर्सन पनि आउँछन्, जसले एक्साइटेड हुन्छन् कि हामी गएर एक्जिबिसनमा केही देख्न पाऊँ, केही हेर्न पाऊँ। त्यसको लागि हामी यहाँ लाइभ बेकरी चलाइराखेका छौँ, जुन कि तपाईँको अहिले पनि केक हाम्रो यहाँ बेकिङ भइराखेको छ ओभनभित्र। र उनीहरूलाई एउटा कन्सेप्ट आउँछ कि कसरी बेकरी डेभलप हुन्छ, कसरी हुन्छ। पहिला के थियो, मान्छेलाई बेकरी फुटले हुन्छ, खुट्टाले हुन्छ, हातले हुन्छ, यसरी हुन्छ। तर हामीले एउटा नयाँ टेक्नोलोजी देखाइराखेका छौँ, जसले उनीहरूलाई एउटा कन्सेप्ट डेभलप हुन्छ र काम गर्ने अहिले आउने अस्ट्रेलिया पढ्न गएका हुन्छन् विद्यार्थीहरू, बेकरीमा काम गरिराखेको हुन्छ, यहाँ आएर कहाँ कसरी के गर्ने देख्न पाउँछन्, कन्सेप्ट डेभलप गर्छन्, इन्डस्ट्री लगाउँछन्, बिजनेस गर्छन् राम्रो।
Yes sir, definitely. So यो टेक्नोलोजीकै कुरामा जोडिनु पर्दा एउटा प्रश्न पक्कै गर्न चाहेँ। सो अब यो मेसिनहरूले टेक्नोलोजीको कुराहरू अगाडि बढाउनु पर्दा अब दुवै पक्ष छ नि होइन यसको। धेरैजना जो चाहिँ अब आफ्नो म्यान पावरको हिसाबले घर चलाइरहेको हुन्छन्, उहाँहरूलाई यो टेक्नोलोजीले यस्तो मेसिनरीले कसरी घाटा लागेको छ जस्तो लाग्छ?
होइन, यो मेसिनरीले उहाँहरूलाई बेनिफिट छ, यसमा कस्टिङ कम आउँछ, प्रोडक्ट वाइज फ्युल कन्जम्सन कम छ। टेक्नोलोजीले के हुन्छ, उहाँहरूले सेल्फ लाइफ पनि प्रोडक्टको राम्रो पाउनुहुन्छ र बेकिङ क्वालिटी राम्रो हुन्छ र टेस्ट वाइज पनि मिठो हुन्छ यसमा चाहिँ, र उनीहरूलाई बेनिफिट छ, यसबाट लस छैन।
ओके, सो यहाँ चाहिँ तपाईँहरूको टार्गेटेड कस्टमर यहाँ मात्र नभएर बाहिर इन्टरनेसनल चेनहरूसँग नि यहाँहरूको कोलाबोरेसन छ?
ट्रेन्डमा यो कम्पनीको साउथ अफ्रिका, केन्या साह्रै ठाउँमा एक्सपोर्ट छ, एक्सपोर्ट गर्छ कम्पनीले इन्डिया अल ओभर। र इन्डियाको 75 इयर्स ओल्ड कम्पनी हो, जो इन्डियामा फर्स्ट रोटरी ऱ्याक ओभन यो डेभलप गरेको कम्पनी हो र सेल्स राम्रो छ यसको। नेपालमा पनि हामी लगभग 50 to 60% market हामीले यहाँ कभर गरेका छौँ।
Thank you for your insights and thank you for talking with us.
Thank you.
All right, Himalaya Television HD हेर्दै हुनुहुन्छ र आज म चाहिँ food and beverage exhibition cover गरिरहेको छु। भ्रिकुटी मण्डपमा छौँ र सेन्चुरी स्पाइस एन्ड स्न्याक्स देख्न सक्नुहुन्छ मेरो पछाडि। They are the title sponsor of this event and I am very excited to talk with their members. Come, let's go. नमस्ते, नमस्ते, नमस्ते। How are you, sir?
Good, good. Yeah.
How are you?
Fine.
So यस्तो एक्जिबिसनहरू नेपालमा एकदम रेयर हुने गर्छ होइन? तपाईँहरू एज अ टाइटल स्पोन्सर यसमा पार्टिसिपेट हुनुभएको छ, के किसिमको बेनिफिटहरूको एक्सपेक्टेसन छ र फुटफल कस्तो छ?
फुटफल धेरै राम्रो छ हैन, धेरै राम्रो छ। यो एकदमै एक्जिबिसनहरूमा यो यस्तो आइटमहरूले अलि तपाईँको भाग कम लिन्छ, त्यो कुरा हामी मान्छौँ। तर हाम्रो अपेक्षा के हो भनेदेखि जति पब्लिकहरूमा हाम्रो ब्रान्डहरू पुगेको छ, हामी यो चाहन्छौँ कि सबै ठाउँमा घर घरमा यो ब्रान्डको विषयमा पुगोस् हैन, म्यासेज पुगोस्, सबै कन्ज्युमरहरूलाई यसको जानकारी होस् भन्ने उद्देश्यले हैन, हाम्रो त्यो अपेक्षा त त्यही नै हो हैन। त्यसको लागि हामीले यो उसमा चाहिँ भाग लिएका हौँ र अर्को कुरा के हो भन्नुहुन्छ भने हामीले जसरी भाग लियौँ र हाम्रो अपेक्षाकृत रूपमा अलिकति एड चाहिँ भएन होइन, किनभने हामीले यो जुन सुरु गर्दैछौँ 21 गतेबाट जुन हामीले सुरु गऱ्यौँ, हाम्रो अपेक्षा के थियो भने 15 दिन अगाडिबाट होइन, 15 दिन अगाडिबाट अलिकति मिडियामा अलिक व्यापक रूपमा मिडियामा हामी जान सकेको भए अझ यो फलदायी हुने थियो होइन। हामीले त्यो अहिले हामीले त्यो महसुस गरिरहेछौँ र हामीलाई जति एड हुनुपर्थ्यो त्यो भएन भन्ने कुरा चाहिँ लागिरहेछ।
अर्को पालिदेखि हामीलाई पक्का हिमालय टेलिभिजनको टिमलाई चाँडै सम्झिनु होला, त्यसको लागि हामी सर्भिस दिन रेडी छौँ। And coming to you sir, so as we talk off air, you have recently join this company and you have lots of experience. So how is the work going on till the date?
Yeah, it's a, I think, very good opportunity for this Century and Dugar Spices Group to exhibit the whole range of the products. As I always say, any company is known by few flagship products. Like up till now, most of the in this country, they know the Century is a masala company. And this was the opportunity to showcase our all range of products. That this is not masala, right from the snacks to the spices to pickles. New products are coming like breakfast cereals, right? All products for all family members, right from the kid to the oldies. So our business objective is to reach to everyone with a purpose to serve them. And mostly we are focusing also on exports on more than 20 countries. Up till now, what I have seen, the Nepalis who have just migrated outside the Nepal, and they are just finding the home taste when they buy the Century product across. That gives us a great pleasure. Thank you.
All right, so since you talked about crossing more than 20 countries, your products are really popular, and now people know that Century is not just the masala, but we have many other products. More than 100 products are available in the market. So right now, as a brand title sponsor in this exhibition, how satisfied are you with the footfall of the people?
Yes, we could showcase our company very well with the whole range of the products. That's satisfactory, I can say. Yeah.
All the very best and thank you for talking with us.
Thank you.
Thank you, हजुरलाई पनि।
हस्, thank you.
Excuse me हेर्दै हुनुहुन्छ only on Himalaya Television HD, and आज चाहिँ म यहाँ food and beverage exhibition cover गर्दैछु, भ्रिकुटी मण्डपमा भइरहेको छ र I am here with one of the sales manager of Century Spices and Snacks. Let's talk with her. नमस्ते, how are you?
नमस्कार, I am fine.
So यस्तो एक्जिबिसनहरू नेपालमा एकदम कम हुने गर्छ होइन, तपाईँहरू यहाँ एज अ टाइटल स्पोन्सर प्रस्तुत भइराख्नु भएको छ, कस्तो छ भिजिटर्सको फ्लो?
भिजिटरको फ्लो त राम्रो छ। हिजो स्याटरडे त झन् राम्रै थियो, जुन अब गभर्मेन्ट छुट्टीको हिसाबले पनि होला होइन। यो अनुसारमा आजको पनि बेटरै छ भन्नु पऱ्यो, त्यति नराम्रो भन्न मिल्दैन होइन, जस राम्रै छ।
कति वर्ष भयो हजुरले यो कम्पनीको लागि काम गर्नु?
यो कम्पनीमा मैले काम गरेको 16 वर्ष भयो।
सो अब एफएमसिजीको त अहिले धेरै कम्पिटिसन आइसक्यो नि त, अब हजुर एउटा रेप्युटेड ब्रान्ड भएको हिसाबले मार्केटमा चाहिँ कतिको गाह्रो छ अहिले कम्पिटिसनमा बसिराख्न?
मार्केटमा भन्नु पर्दाखेरि चाहिँ होइन, जुन हामीले लन्चिङ गरेको थियो तपाईँको 16 वर्ष अगाडि होइन, यस बेला चाहिँ धेरै हामीलाई गाह्रो भएको थियो होइन। अहिले चाहिँ हामीलाई यस्तो गाह्रो भएको छैन होइन। अब जुन नेपालको नम्बर ब्रान्डेड मसलामै पर्छ हाम्रो सेन्चुरी मसला नम्बर 1मा होइन। यो हिसाबले चाहिँ जे होस् पहिला 16 वर्ष अगाडि र अहिलेको हिसाबमा धेरै सजिलो भएको छ हामीलाई।
Alright, all the very best and यस्तो यस्तो एक्जिबिसनहरू फेरि तपाईँ यस्तो यस्तो एक्जिबिसनमा फेरि तपाईँहरूलाई देख्न पाऊँ। Thank you for talking with us.
Thank you.
Okay, so Food and beverage exhibition cover गरिरहेको छु र I'm in between machines अहिले। यहाँ चाहिँ एकदम धेरै इन्ट्रेस्टिङ एक्टिभिटिज भइरहेको छ। भेजिटेबलदेखि फ्रुटदेखि सबै कुराको जुसहरू निकाल्ने एक्सपेरिमेन्ट देखिरहेको छु and it's very interesting. Let's talk with the owner. नमस्ते sir, how are you?
नमस्ते, I'm good.
So you are promoting your brand यो एक्जिबिसनमा Footfall कतिको राम्रो पाइराख्नु भएको छ?
Right. बेसिकली यो एक्जिबिसनमा फुटफल चाहिँ तपाईँको राम्रो छ। बेसिकली हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि यो एक्जिबिसनमा एप्लिकेसन्सहरू चाहिँ हामीले देखाइरहेको छौँ कस्टमर्सहरूलाई। हामीसँग विभिन्न प्रडक्ट्सहरू छ, त्यसमध्येमा चाहिँ हामीले चाहिँ एक्जिबिसनमा चाहिँ प्राइमेरी फोकस चाहिँ हामीले जुसर्समा गरिरहेको छौँ। जुसर्स किन भन्दाखेरि हेल्दी बेभरेजेसको लागि, हेल्दी नेपालको लागि चाहिँ, किन भन्दा बेभरेजेसमा तपाईँको लट अफ तपाईँको आजकल सुगरी ड्रिङ्क्सहरू छन् र गभर्मेन्टले पनि सुगरी ड्रिङ्क्सहरूलाई चाहिँ डिमोरलाइज गरिरहेको छ। त्यही भएर हेल्दी जुस, हाम्रो हेल्दी फ्यामिली होस्, हेल्दी नेपाल होस् भन्ने हिसाबले चाहिँ हामीले क्युभिन्स भन्ने ब्रान्ड कोरियाको नम्बर 1 ब्रान्ड हो यो। ग्लोबली तपाईँको 80 कन्ट्रिजमा यसले बेचिरहेछ। त्यो ब्रान्डको प्रडक्ट चाहिँ हामीले चाहिँ बेचिरहेछौँ अहिले।
ओके, सो भनेपछि अब हेल्थलाई पनि इक्वल्ली फोकस गर्दै हुनुहुन्छ होइन? एन्ड अब यहाँ चाहिँ सबै कुरा बिटरुटदेखि लिएर भेजिटेबल्सहरूको पनि हामीले यो जुस निकालिरहेको पाइरहेको छौँ। यहाँ चाहिँ के के सोकेस गर्न खोज्दै हुनुहुन्छ यहाँहरूले?
ओके, बेसिकली हामीले तपाईँ जुसिङमा चाहिँ हामीले के कन्सेप्ट देखाइरहेको छौँ भन्दाखेरि जुस भनेको चाहिँ तपाईँको एज मच एज पोसिबल तपाईँको नेचुरल फर्ममा खानुपर्छ भन्ने हामीले चाहिँ प्रमोट गरिरहेको छौँ। अनलाइक तपाईँको टेट्रा प्याकमा आउने जुसहरूमा चाहिँ सर्टेन तपाईँको प्रिजर्भेटिभ्सहरू हुन्छ, तर यो चाहिँ तपाईँ घरमै आफैले पनि बनाएर तपाईँको fresh juice without any additives होइन, तपाईँ कुनै पनि अननेचुरल चिज नराखिकन प्रडक्सन गर्न सक्नुहुन्छ घरमै पनि। र फ्रुट्सहरूमा तपाईँको all kinds of seedless fruits, right from apple, beetroot, तपाईँको इनफ्याक्ट तपाईँको भेजिटेबल्सहरू मिक्स गरेर तपाईँको क्यालोरी लेस गरेर तपाईँको वेट लसहरूको लागि, लिभर तपाईँको डिटक्सको लागि, होल बडी डिटक्सको लागि र मेनी तपाईँको यसको चाहिँ हेल्थ बेनिफिट्सहरू छ। त्यो चाहिँ जुस डिफ्रेन्ट जुस रेसिपिजहरू चाहिँ ब्लेन्ड गरेर तपाईँले एचिभ गर्न सक्नुहुन्छ।
So ladies and gentlemen, don't miss this, visit them and thank you so much for talking with us.
Thank you and नमस्ते हजुर।
Okay, you are watching Himalaya Television HD and right now म यहाँ अमुलको स्टलमा छु, in between chocolates and cheese and so many things. You can see the happiness in my face. Let's talk with the owner. नमस्ते, के छ हालखबर?
नमस्ते, सब ठिक छ?
सो यो एक्जिबिसनहरू यस्तो खालको एक्जिबिसन एकदम रेयर हुने गर्छ, त्यही पनि अहिले त डिजिटलाइज एरा होइन, तपाईँहरूले पार्ट लिनुभन्दा अगाडि के कस्तो एक्सपेक्टेसन राख्नु भएको थियो?
हजुर हजुर। यो पार्टभन्दा हामीले खासै अब ब्रान्डेड प्रोडक्ट भएर हामीले त्यति यसलाई एडभर्टाइज गर्नुमा त त्यति आवश्यक होइन, त्यही पनि मान्छेलाई अवेरनेस, यो ब्रान्ड अब नेपालको कन्टेस्टमा मार्केट सानै छ, त्यही सानो, त्यही पनि अझै जति छ त्योभन्दा बढी प्रमोसन केही होस्, हाम्रो प्रोडक्ट सबैलाई हाम्रो टेस्टिङहरू गर्न दिएको छौँ। त्यो टेस्टिङहरू गरेर जसले युज गर्नुभएको छैन उहाँहरूले पनि हाम्रै ब्रान्ड चुज गर्नुहुन्छ भन्ने हिसाबले हामीले यो एक्जिबिसनमा हामी पार्टिसिपेट भएको हो।
Okay, all right. So how is the food flow? यहाँ फुटफल चाहिँ कतिको पाउनु भएको छ मान्छेहरूको?
मान्छेहरूको फ्लो राम्रै छ, 2-3 दिन आज लास्ट डे हो, लास्ट डे नै राम्रै छ फ्लो, फ्लोलाई राम्रै मान्नुपर्छ, त्यस्तो ऊ छैन।
भनेपछि एक्सपेक्टेसन अझ बढी मिट भयो। सो यहाँ चक्लेट्सहरू अहिले त धेरै नयाँ फ्लेभर पनि निस्केको छ होइन, सबभन्दा बढी बिक्ने प्रोडक्ट चाहिँ के हो अमुलको?
अमुलको सबभन्दा बढी अमुलको सबै प्रोडक्टहरू त्यस्तो स्पेसली कुनै ऊ भन्ने त छैन, सबै जुन प्रोडक्ट भने अमुललाई बेच्नलाई सबै प्रोडक्टै इक्वल्ली छ, त्यस्तो कुनै प्रोडक्ट कम चलेर कुनै ऊ बढी भन्ने छैन। अमुल भयो ब्रान्ड, अब सब अवेरनेस छ, अमुल प्रोडक्ट सेटिस्फाई नै छ सबै कस्टमर।
ओके, त्यो त हामी सबैलाई थाहा भएकै कुरा होइन, we can see it everywhere. तपाईँलाई चाहिँ सबभन्दा मनपर्ने के हो अमुलको सबभन्दा मनपर्ने प्रोडक्ट?
मलाई बेस्ट चाहिँ बटरै लाग्छ अमुलको, त्यो डेली युजको लागि भएर पनि हो। त्यहाँदेखि आफ्टर चिज स्प्रेड कुलहरूमा पनि राम्रै छ, अमुलको मिल्क पनि राम्रै छ। त्यो सबै एज अ होलमै त्यस्तो कुनै ऊ छैन। यो अरूभन्दा प्युरिफाइड पनि छ, फुल्ली डिस्टिल ऊ भएको कारणले पनि यसको मेन फिचर भनेकै त्यही हो, यो फुल पास्चराइज, यसमा त्यस्तो नराम्रो ऊहरू यसको आजसम्म गुडविल राम्रै भएको कारणले नै ठिक छ।
All the very best for future as well and thank you for talking with us.
Okay, thank you ma'am, तपाईँहरूलाई नै धेरै धेरै धन्यवाद।
टेलिभिजन एचडी हेर्दै हुनुहुन्छ and the program is Excuse Me. I am shooting at Bhrikuti Mandap today. Food and beverage exhibition cover गर्दैछु। I explored a lot, food चाहिँ धेरै पाएँ एन्ड बेभरेज भन्ने बित्तिकै चाहिँ मेरो दिमागमा मात्र कफी आउँछ because I am absolutely a coffee lover. So अहिले म यहाँ कफीको स्टलमा छु जहाँ चाहिँ एकदम ह्यान्डसम भाइले कफी बनाइराख्नु भएको छ। Let's talk with him. Hello, के गर्दै हुनुहुन्छ?
नमस्ते हजुर, म अहिले चाहिँ कफी बनाउँदैछु।
कति दिन भयो कफी बनाएको?
आज लास्ट डे हो, अस्तिदेखि स्टल भइरहेको थियो।
मलाई अघि कफी खुवाउनु भएको थियो, एकदमै मिठो थियो होइन। सो अहिले चाहिँ तपाईँ के कफी बनाउनुहुन्छ फ्रेममा चाहिँ?
अहिले चाहिँ एक्सप्रेसो र हामीसँग ब्ल्याक कफी अमेरिकानो मात्रै भइरहेछ अहिले चाहिँ। हजुर,
एक्सप्रेसो होइन, अमेरिकानो नै बनाएको चाहिँ एकचोटि हेरौँ न।
हुन्छ हुन्छ,
अनि प्रोसेस पनि हामीलाई भन्दै जानुहोस् है।
हस् हस्। तपाईँको अमेरिकानो भनेको चाहिँ तपाईँको नर्मल्ली हामीले बनाउने भनेको डबल सटमा बनाउने हुन्छ। अहिले चाहिँ म तपाईँ हजुरहरूलाई अब सिङ्गल सटमा बनाएर देखाउने छु है। जस्तो कि हामीले यहाँनिर आएर कफी ग्राइन्डरबाट कफी झार्छौँ। जस्तो कि धेरै हुन्छ तर हामीले यहाँ राख्न मिल्छ, काट्न मिल्छ।
अबै धेरै भएन?
तपाईँको यसरी काटिसकेपछि
So you measure the quantity.
Major quantity यसको 7 ग्रामको क्वान्टिटीमा अट्छ। हामीले जसरी कट गर्छौँ लगभग 7 ग्राम यसमा हुन्छ। हामीले कर्भ गरेर कट गरेका छौँ। त्यही भएर तपाईँको अब जस्तो कि ट्याम्पिङ म्याटमा होल्ड गरेर यसरी प्रेस गरेपछि ट्याम्परले तपाईँको कफी यहाँनिर हुन्छ। जस्तो कि लगाएपछि यो भयो। अब तपाईँको यहाँ आएर एकचोटि फ्लस गर्ने, टक्क राखिसकेपछि जस्तो यो चाहिँ टचवाला भयो। तपाईँको अब एक्सप्रेसो झर्छ यहाँबाट, कफी झऱ्यो। यो चाहिँ अब यो चाहिँ 30 ml को हुन्छ हजुरहरूको। जस्तो हामीले डबलमा झाऱ्यो भने 60 ml हुन्छ, सिङ्गल सटबाट झाऱ्यो भने 30 ml को हुन्छ। जस्तो कि यो चाहिँ लगभग अब 30 सेकेन्डमा झरिसक्नुपर्छ भन्ने एकदम इन्टरनेसनल चाहिँ 30 सेकेन्डमा झर्छ यो चाहिँ।
कति सेकेन्ड्स लाग्छ?
जस्तो अब यसलाई यो चाहिँ एक्सप्रेसो भयो। अब यसलाई नै हामीले हट वाटर मिसाएपछि तपाईँको अमेरिकानो भयो। यो चाहिँ सिङ्गल सटमा बनाएको अमेरिकानो भयो।
Seems so interesting. म पनि ट्राई गरेँ भने बनाउन सक्छु।
Sure sure sure,
Okay, I'm just kidding. मलाई यस्तो कफीहरू बनाउन आउँदैन, पकाउन पनि आउँदैन, बट खान चाहिँ पक्का आउँछ। Can I taste it? So this is Americano single सटमा बनेको। सो टेस्ट गर्न जाँदैछु म। I love Americano a bit, black coffee भन्दा म अमेरिकानो नै रुचाउँछु, जुन मलाई बनाउन आउँदैन।
same हो अमेरिकानो र ब्ल्याक कफी।
अनि तपाईँहरूले बनाएको यो चाहिँ कसरी डिफ्रेन्ट हुन्छ त?
जस्तो कि हामीले अब ब्ल्याक कफी र अमेरिकानो भन्नु सेम नै हो होइन। मान्छे कसैले ब्ल्याक कफी भनिरहन्छ, कसैले अमेरिकानो भनिरहन्छ, तर सेम हो, बनाउने प्रोसेस एउटै हुन्छ।
तर होइन, प्रोफेसनलले बनाएको डिफ्रेन्ट हुन्छ नि त। सो हामी एज अ लेम्यान चाहिँ हामीले चाहिँ डिफ्रेन्ट भन्न ठान्दो रहेछौँ। Anyways, thank you for sharing this information. Let me taste the coffee. Wow, it's interesting. मिठो रहेछ अनि निन्द्रा भगाउने खालको पनि रहेछ। Thank you. I add the sugar and drink it again. Thank you for talking with us.
Yes, welcome, thank you.
Okay, Himalaya Television HD हेर्दै हुनुहुन्छ and I am covering food and beverage exhibition today. Himalayan Coffee Trading अगाडि छु म। Let's talk with the CEO. नमस्ते सर, how are you?
नमस्ते, I'm fine.
So यस्तो राम्रो बिजनेस गर्दै हुनुहुन्छ, कफी is social drink होइन, one of the most famous drink. कस्तो भइरहेको छ यहाँ, एक्सपेक्टेसन चाहिँ कस्तो भइरहेको छ यो एक्जिबिसनबाट?
अब यो चाहिँ यस्तो छ, वर्षै पछि हाम्रो जुन यो फुड एन्ड बेभरेज एक्सपो हुन्छ होइन, त्यसमा लगभग यो फोर्थ टाइम नै होला म पार्टिसिपेट भएको। यहाँ आउँदाखेरि चाहिँ जोस हामीलाई विभिन्न खालको विभिन्न ठाउँबाट जुन फुड एन्ड बेभरेज इन्डस्ट्रीमा लाग्नुभएका जुन महानुभावहरूसँग इन्टरेक्सन गर्नु पाउँदा खुसी लाग्छ। अनि त्यही हो, खुसी लाग्छ।
सो यहीँ 4 वर्ष भयो भन्नुभयो, यो इयर र लास्ट इयरको फुड फ्लोमा चाहिँ, फुडफलमा चाहिँ कतिको डिफ्रेन्स छ?
फरक चाहिँ यस्तो छ, अब नर्मल्ली त्यस्तो धेरै फरक त छैन होइन, तर कम्पेयर लास्ट इयरमा, अब लास्ट इयरभन्दा यसपालि अझ नयाँ नयाँ मान्छेहरूसँग इन्टरेक्ट गर्नु पाएको छ, जस नयाँ नयाँ मान्छेसँग बिजनेसको कुराहरू गर्न पाएको छ, त्यही हो।
सो यसो डिजिटलाइज एरामा होइन, तपाईँले 4 वर्ष भइसक्यो मैले लगातार पार्टिसिपेट गरेको भन्नुभयो। सो के फाइदा छ यस्तो एक्जिबिसनबाट? स्टिल कतिजना अनअवेर हुनुहुन्छ नि यसको बारेमा, डिजिटल मिडियाले यति ठाउँ खाएको छ कि यस्तो एक्जिबिसनहरूमा पार्टिसिपेसन कम भएको छ नि। सो हजुरको यो 4 वर्षको अनुभवबाट चाहिँ यो टपिकमा के कुरा सेयर गर्न चाहनुहुन्छ?
अभियसली अहिलेको समय भनेको डिजिटल एरा हो, तर त्यो हुँदाहुँदै पनि यो भर्चुअलमा जति कुराहरू देखिन्छ नि त्योभन्दा अब एउटा फिजिकल्ली कुनै कुरा देख्न पाउँदाखेरि मान्छेले त्यो फिल गर्ने, देख्ने हुन्छ नि, चाहे त्यो क्वालिटीको कुरा हुनुहोस्, चाहे त्यो एस्थेटिकली लुक्सको कुरा हुनुहोस्, त्यो सबै कुराहरूको लागि चाहिँ यदि फोकस गर्ने हो भने पिपुल्स प्रिफर होइन this kind of expo होइन। So because of that reason अहिले पनि संसारभरि यस्तो एक्सपोहरू जताततै हुन्छ होइन। किन भइरहेछ भने हुन त यहाँभन्दा अझ डिजिटल मार्केट त बाहिर अझ बढी हुन्छ, तैपनि किन हुन्छ भन्दाखेरि यहाँ चाहिँ एउटा चाहिँ भर्चुअली इन्टरेक्सन भन्दा पनि तपाईँले फिजिकल इन्टरेक्सन हुँदा चाहिँ अझ मोर इमोसनली क्लाइन्टसँग टच हुने अथवा मोर प्रडक्टको बारेमा भन्न सकिने अथवा देखाउन सकिने हुँदाखेरि यो चाहिँ अलिक बेसी इफेक्टिभ हुन त डिजिटल पनि चाहिन्छ, उत्तिकै चाहिन्छ होइन। त्यो सँगसँगै यसको र त्यसकोमा अलिकति फरक चाहिँ के भन्दा त्यसबाट पनि पब्लिसिटी हुन्छ, तर यसबाट चाहिँ अलिक बेसी नै प्रडक्टको बारेमा भन्न पाउने, देखाउन पाउने अथवा पर्सनली इन्टरेक्ट गर्नु पाउने होइन, एउटा पर्सनली रिलेसन डेभलप गर्न पाउने हुनाले चाहिँ यो पनि इफेक्टिभ छ भन्न म चाहन्छु।
डेफिनेटली अब वान टु वान कुरा गर्दाखेरि त धेरै फरक पर्छ। Anyways, all the very best for your future days and thank you for talking with us. Thank you for your insight.
Thank you so much. मलाई पनि हजुरलाई धेरै धेरै धन्यवाद किन मलाई दुई चारवटा कुराहरू भन्न दिनुभयो। So thank you so much.
Alright guys, we are at the end of the program and it was fun covering food and beverage and hospitality 2019 here at Bhrikuti Mandap. I came to know about so many new things related to food and beverage. Also, I got chance to visit so many stalls and know about many varieties of food as well as beverages. So, यस्तै केही नयाँ एपिसोड लिएर हामी नेक्स्ट विक आउनेछौँ। Till then, keep watching Himalaya Television HD. आजको लागि सम्पूर्ण कास्ट एन्ड क्रू सहित म सावर्णी खनाल पनि बिदा हुन चाहन्छु। नमस्ते।